हे सधैँ सम्झी रुनुको साटो, रुनुको साटो, जान्छौ भने खोलिदिन्छु मूल बाटो। खैरेनी।
पीडा पोख्यो भए नि ढिलाई, भए नि ढिलाई, छोड भन्दैमा कहाँ छोड्छु सजिलै, खैरेनी मागे।
चर्चित गायिका अस्मिता डल्लाकोटीले आफ्नो बिहे भइसके पनि चर्चित गायक चिज गुरुङलाई आफूले उत्तिकै माया गर्ने भन्दै आज गायिका अस्मिता डल्लाकोटीले यस्तो कुरा सार्वजनिक गरिन्। के साँच्चीकै चर्चित गायक चिज गुरुङले पनि अहिले चर्चित गायिका अस्मिता डल्लाकोटीलाई उत्तिकै माया गर्छन् त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको ठूलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू कुनै समय नेपाली प्रत्यक्ष लाइभ दोहोरीमा निकै नै चर्चाको शिखरमा रहेका जोडी हुन् चर्चित गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटी। अस्मिता डल्लाकोटी र चिज गुरुङको जोडीलाई देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन पराएका थिए भने त्यस्तै गायिका अस्मिता डल्लाकोटी र गायक चिज गुरुङले बिहे गर्नुपर्छ भन्दै धेरैजनाले सल्लाह सुझाव पनि दिएका थिए भने तर गायिका अस्मिता डल्लाकोटीले गायक तथा सञ्चारकर्मी शक्ति कुमार गोदारसँग बिहे भइसकेपछि के साँच्चीकै गायिका अस्मिता डल्लाकोटी र गायक चिज गुरुङको सम्बन्ध बिग्रिएकै हो त भन्दै धेरैजनाले प्रश्न समेत गर्ने गरेका थिए। यसो त पछिल्लो समय चर्चित गायिका अस्मिता डल्लाकोटी र गायक चिज गुरुङका धेरैजसो प्रत्यक्ष लाइभ दोहोरी गीतहरू पनि अहिले पछिल्लो समय निकै नै कम आएका छन् भने कुनै समय यी दुवैजनाको दोहोरी हेर्नको लागि देश तथा विदेशमा रहेका नेपालीहरू निकै नै प्रतीक्षामा बसिरहन्थे र त्यतिबेला गायिका अस्मिता डल्लाकोटी र गायक चिज गुरुङलाई भने प्रत्यक्ष लाइभ दोहोरीमा भ्याइ नभ्याइ समेत रहेको थियो। आफूले अन्त्य बिहे गरेर गए पनि चर्चित गायक चिज गुरुङलाई आफूले पहिला जति नै माया गर्ने पनि गायिका अस्मिता डल्लाकोटीले जानकारी गराएकी छिन् भने गायक चिज गुरुङसँग गाएका प्रत्यक्ष लाइभ दोहोरी होस् वा एल्बमका गीतहरूलाई नेपाली दर्शक श्रोताहरूले आज पनि उत्तिकै मन पराइदिनु भएको छ। हामीहरूलाई देश तथा विदेशमा रहेका नेपालीहरूले अब बिहे गर्नुपर्छ भन्दै सल्लाह पनि दिनुभएको थियो, तर हाम्रो बिहे हुन नसके पनि चर्चित गायक चिज गुरुङलाई आफूले उत्तिकै माया र उत्तिकै सम्मान गर्ने पनि गायिका अस्मिता डल्लाकोटीले जानकारी गराएकी छिन्। यता चर्चित गायक चिज गुरुङले पनि आफू र चर्चित गायिका अस्मिता डल्लाकोटीको कुनै पनि प्रेम सम्बन्ध नरहेको देश तथा विदेशमा रहेका नेपाली र आफ्ना शुभचिन्तकहरूले गायिका अस्मिता डल्लाकोटीसँग बिहे गर्नुपर्छ भनेर मात्र सल्लाह सुझाव दिने गरेको गायक चिज गुरुङले जानकारी गराएका छन्। आज पनि गायिका अस्मिता डल्लाकोटीलाई हिजोको जस्तै सम्मान गरेको र उत्तिकै माया गरेको पनि चर्चित गायक चिज गुरुङले जानकारी गराएका छन्।